त्यतिखेर चाहिँ अब अलिक सानै एज पनि थियो, अरू साथीहरूको फेसबुकहरू ह्याक गरेर अलिकति सो अफ गर्ने जस्तो त्यो मेन्टालिटी नै त्यतिखेरको त्यस्तै थियो कि एउटा साथीलाई अलिकति जिस्काउँछु, अलिकति रमाइलो गर्छु भन्ने हिसाबमै अब फेसबुकहरू चाहिँ कसरी ह्याक गर्न मिल्छ भनेर यसो इन्टरनेटतिर सर्च गर्न थालियो होइन, कसरी हुँदो रहेछ, कसरी काम गर्छ भनेर। अनि त्यसरी नै चाहिँ अब सिक्दै गइयो। अनि त्यो साथीको पनि फेसबुक पनि अब जिस्किँदा जिस्किँदै ह्याक पनि गरियो होइन। अनि तर अब त्यहाँबाट निक्लेको इन्ट्रेस्ट चाहिँ बिस्तारै बिस्तारै अझ यो सेक्युरिटीको फिल्डमा, साइबर सेक्युरिटीको फिल्डमा अनि मोस्टली चाहिँ अब एपसेक भन्ने वेब सेक्युरिटीतिर चाहिँ अलिकति बेसी इन्क्लाइन्ड हुँदै गएँ। अनि त्यसपछि अब त्यहीतिर फोकस्ड हुँदै अलिकति धेरै नै इन्ट्रेस्टेड भयो भनौँ न। जस्तै अब रातभरि पनि त्यही सिक्दै बस्ने, त्यही प्र्याक्टिस गर्दै बस्ने, अनि जस अब अनि नर्मल कलेजेसहरूको रुटिन अनि कोर्सेसहरू भन्दा पनि त्यहीतिर इन्ट्रेस्ट हुने जस्तो लाग्यो। अनि त्यसपछि अब पछि अलिकति सिक्दै जाँदै गएपछि चाहिँ अब त्यतिखेर एउटा कलेज पढ्थेँ होइन। अनि तर अब त्यो कलेजको कोर्सेसहरू पनि अलिकति त्यो आफूलाई चित्त नबुझ्ने खालको, सेटिस्फ्याक्सन नहुने खालको थियो। त्यसमाथि अर्को एउटा भने चाहिँ अब यो सेक्युरिटीको चाहिँ कुनै कलेज अथवा कुनै कोर्सेसहरू गरेर चाहिँ सिकिन्छ, राम्रो भइन्छ भन्ने चाहिँ अलिक हुँदैन। अहिले सेक्युरिटीकै फिल्डमा काम गरिरहेको पनि लगभग 80%भन्दा धेरै मान्छेहरू चाहिँ सबै सेल्फ टटै हुन्छ कि। सो अब त्यतिखेरैदेखिको इन्ट्रेस्ट थियो अनि सबै चिज आफै सिक्न थालियो। अनि अब सिक्दा सिक्दै सिक्दा सिक्दै बेसिकली इन्ट्रेस्ट र प्यासनको थ्रुबाटै गरिराखिया छ अहिलेसम्म पनि। जस्तै अब यो मार्क जुकरबर्गको चाहिँ जुन यो बग फाइन्ड आउट गराएको थिएँ, त्यो बग चाहिँ अब यही खोज्छु भन्दा पनि कसरी स्टार्ट भयो भन्दाखेरि अब म चाहिँ अब यो 2013 2014तिर चाहिँ यो बग बाउन्टी भन्ने चाहिँ अलिकति नयाँ कन्सेप्ट थियो कि। सो यो बग बाउन्टीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो त्यतिखेर चाहिँ त्यहाँ भनौँ न बाहिरको ठुल्ठुलो कम्पनीहरू फेसबुकहरू भयो, गुगलहरू भयो, अनि माइक्रोसफ्ट, याहुहरूले चाहिँ अब उनीहरूको प्लेटफर्ममा, उनीहरूको वेबसाइटहरूमा चाहिँ हामीलाई अफेक्ट गर्ने सेक्युरिटी इस्युजहरू, सेक्युरिटी बगहरू चाहिँ फाइन्ड आउट गर होइन। अनि त्यो फाइन्ड आउट गरिस् भने चाहिँ तिमीहरूलाई सर्टेन पैसा पनि रिवार्ड दिन्छु अनि हाम्रो हल अफ फेममा पनि राखिदिन्छु भनेर चाहिँ एउटा प्रोग्राम जस्तो रन गराएको थियो। सो त्यसमा चाहिँ अनि 2014देखि नै म पार्टिसिपेट हुन थालिसकेको थिएँ। अनि 2014मै पनि फेसबुक, गुगलहरूलाई त्यो वर्ष मात्रै लगभग 4-5वटा, 3-4वटा जस्तो फेसबुकमा छुट्टै, गुगलमा छुट्टै अनि याहुहरूमा सेक्युरिटी बगहरू पनि रिपोर्ट गरियो। अनि त्यही 2015कै स्टार्टतिर होला होइन, त्यही फेसबुकमै अरू यस बगहरू खोजिरहेको थिएँ। अनि त्यही बगहरू खोज्दा खोज्दै चाहिँ अब त्यो मार्क जुकरबर्गको चाहिँ स्टार्टेड वर्किङ एट फेसबुक भन्ने एउटा पोस्ट थियो कि। अनि त्यो पोस्टलाई चाहिँ अब कसरी म्यानिपुलेट गर्न सकिन्छ अथवा त्यो पोस्टमा केही विकनेसेसहरू छ कि छैन, त्यसलाई एडिट गर्न सकिन्छ सकिँदैन भनेर चाहिँ अलिकति बेसी टिङ्कर गर्न थालेँ, अलिकति हेर्न थालेँ। अनि त्यो गर्दा गर्दै चाहिँ अनि ठ्याक्क त्यहाँनिर चाहिँ युआरएलमा एउटा प्यारामिटर थियो होइन। अनि त्यो एउटा प्यारामिटरको एउटा भ्याल्युलाई चेन्ज गर्दाखेरि चाहिँ जुन मार्क जुकरबर्गको स्टार्टेड वर्किङ एट फेसबुक भन्ने पोस्ट थियो नि, त्यो चाहिँ चेन्ज भएर अनि लेफ्ट जब एट फेसबुक भनेर चाहिँ चेन्ज हुन्थ्यो क्या, त्यसरी मोडिफाई हुन्थ्यो त्यो पोस्ट चाहिँ। अनि त्यसपछि त्यो फाइन्ड आउट गराएको थिएँ। अनि त्यो चाहिँ मैले अनि फेसबुकलाई नै रिपोर्ट गराएको थिएँ। तर अब त्यसलाई चाहिँ खासै त्यस्तो धेरै क्रिटिकल इस्युको रूपमा लिएन होइन। अनि त्यसपछि त्यो बग चाहिँ मैले त्यत्तिकै नै छोडिदिएको थिएँ। त्यो चाहिँ खासै धेरै टेक्निकल बग थिएन कि, खालि एउटा सिम्पल प्यारामिटरलाई एउटा अलिकति चेन्ज गरिदिइसकेपछि हुने बग थियो। त्यही भएर खासै अब केही इन्ट्रेस्टिङ नहोला जस्तो लागेर चाहिँ मैले खासै लेख्दा पनि लेखिनँ। अनि त्यसको लगभग 4-5 महिनैपछि अनि एउटा ब्लग जस्तो लेखेँ। अनि त्यतिखेरसम्म पनि त्यो बग चाहिँ भ्यालिडै थियो कि। सेक्युरिटीसँग रिलेटेड ब्लगहरू लेख्ने, आर्टिकल लेख्नेहरू 2-3 जना यस्तो आर्टिकलहरू लेख्ने मान्छेहरूले चाहिँ फलो गर्थे। त्यसपछि उनीहरूले पब्लिस गर्न थालिसकेपछि एकदमै धेरै मिडिया हाइप भयो क्या, जुन चाहिँ मैले सोचेको पनि थिएन। अनि त्यसपछि अब नेपालमा चाहिँ लगभग कसैलाई पनि थाहा थिएन, कसैलाई मैले बाहिर खासै पब्लिसाइज पनि गराएको थिएन। अनि आफ्नै त्यो सोसियल मिडिया अकाउन्टतिर पनि खासै त्यस्तो कुराहरू राख्न इन्ट्रेस्टै लाग्दैन थियो कि। अनि त्यसपछि त्यतिखेर चाहिँ अनि बाहिर चाहिँ युएसतिर बाहिरको मिडियातिर चाहिँ एकदमै हाइप भएको थियो। बिजनेस इन्साइडर भयो, अनि त्यसपछि अर्को भेन्चर बिट भन्ने छ, अनि फर्स्ट बाइटहरू भन्ने थियो। अनि त्यसमध्ये चाहिँ भेन्चर बिट भन्दा चाहिँ यसले त्यतातिरको सिलिकन भ्यालीमा चाहिँ एकदमै वाइडली फलो गर्ने ब्लग हो कि। अनि भेन्चर बिटको थ्रुबाट चाहिँ फेसबुकको इम्प्लोइहरूले पनि थाहा पाएछ। अनि भेन्चर बिटमा पब्लिस भएको लगभग 4 आवर्स जस्तो पछि चाहिँ त्यो बग फिक्स भयो कि।
सो अब त्यसले चाहिँ जे अलिकति राम्रै अटेन्सन पनि ग्र्याब गर्यो जस्तो लाग्छ। एक्ज्याक्ट कतिजनालाई त्यस्तो मिसलेड भयो भन्ने कुरा चाहिँ अब एक्ज्याक्टली भन्न सकिनँ, किनभने त्यसलाई ट्र्याक गर्ने कुनै मिडियम पनि हुँदैन। तर अब जस अलिकति धेरै नै कन्भिन्सिङ थियो होइन। अनि त्यो कन्भिन्सिङ भएरै पनि बाहिरको मिडियाहरूले चाहिँ कसरी त्यो न्युजलाई हाइलाइट गरेको थियो भन्दाखेरि मार्क जुकरबर्गले चाहिँ has left his job at Facebook all due to a bug भनेर भनेको थियो। सो त्यो चाहिँ एकदमै धेरै नै कन्भिन्सिङ थियो अनि त्यही एउटा पर्टिकुलर इस्युले नै अलिकति सोचे भन्दा अलिकति ठुलै इस्यु भएको थियो। नेपाल भन्ने बित्तिकै चाहिँ अब बाहिर चाहिँ अरू कन्ट्रिजहरूमा कस्तो खालको मेन्टालिटी छ भन्दाखेरि अलिकति धेरै नै पिछडिएको कन्ट्री जस्तो, अनि यहाँको मान्छेहरू चाहिँ खासै टेक्निकली पनि खासै एबल छैन जस्तो एउटा प्रि कन्सेप्ट जस्तो थियो। सो त्यसको एउटा ब्यारियरलाई धेरै नभए पनि अलिकति थोरै रूपमा चाहिँ ब्रेक गर्यो जस्तो पनि लाग्छ। पोजिटिभली हेर्ने अप्रोचको रूपमा अथवा टेक्निकली एबल छ कि छैन भन्ने कुरामा चाहिँ यसले अलिकति जस पोजिटिभ रेस्पोन्स अथवा पोजिटिभ इम्प्याक्ट चाहिँ पार्यो जस्तो लाग्छ मलाई चाहिँ। फेसबुकको इम्प्लोइहरूसँग चाहिँ पहिल्यैदेखि नै टचअपमा थियो। 2015 जुलाईको एन्डमा चाहिँ युएस गएको थिएँ होइन। म चाहिँ त्योभन्दा अगाडिदेखि नै फेसबुकहरूलाई चाहिँ यो बग बाउन्टी प्रोग्रामको थ्रुबाट सेक्युरिटी बगहरू चाहिँ फेसबुकमा रिपोर्ट गरेर हुन्थेँ कि। सो अगाडिदेखि नै उनीहरूलाई चाहिँ चिनिरहेको नै थियो। अनि त्यसपछि अब त्योभन्दा अगाडि उता भेगसमा कन्फरेन्स हुने गर्छ यो ब्ल्याक ह्याट डेफकन भन्ने, अनि त्यहाँनिर चाहिँ फेसबुकहरूले यस्तो सेक्युरिटी रिसर्चरहरू जसले चाहिँ उनीहरूको प्लेटफर्ममा बगहरू रिपोर्ट गर्छन् उनीहरूको लागि चाहिँ एउटा पार्टी जस्तो अथवा एउटा गेट टुगेदर जस्तो इभेन्टहरू पनि राखेको हुन्छ। सो त्यसको थ्रुबाट पनि फेसबुकको इम्प्लोइहरूसँग चाहिँ पहिल्यैदेखि चिनजान थियो। तर अब त्यो इस्यु पछि चाहिँ ठ्याक्क 2016मा भेट्दाखेरि चाहिँ दुई तिनजना जो पहिलेदेखि चिनिरहेको थियो उनीहरूले चाहिँ ठ्याक्क भेट्ने बित्तिकै चाहिँ यो कुरा आएको रहेछ भनेर अनि यसलाई यसरी फिक्स गर्यो भनेर चाहिँ जस त्यहाँनिर कुरा चाहिँ भएको थियो।